हामी चाहिँ गढीबाट तलतिर लागेका छौँ। होइन, तलतिर पिपल तलतिर पुगिसकेका छौँ। आजको मौसम चाहिँ एकदम कडा रहेको छ। म चाहिँ अहिले जनकपुर जाँदैछु। एकदम मौसम चाहिँ एकदम शीतल पर्ला, अलिक मधुरो मधुरो होला जस्तो भइरहेछ क्या। आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्, बिपी हाइवेमा रमाउनुहोस्, खनिया खर्कको जुनार खानुहोस्, सुन्तला खानुहोस्। सिन्धुलीको जुनार फेमस हो नि त। सिन्धुलीको कलाघोर घुम्न जानुहोस्, सिन्धुली गढी घुम्न जानुहोस्, गढी दरबार हाम्रो पुर्खाले लडिआएको संरक्षण गरेर राखिएको हाम्रो यो ठाउँ हो, जहाँ लाखौँ योद्धाहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको थियो र आफ्नो ज्यान गुमाई गुमाई पनि संरक्षण गरेर राख्नुभएको यो नेपालको भूमि चाहिँ अहिले चाहिँ नेताहरूले सबै खतम पारिसक्यो। खतम भन्दा पनि महा खतम पारिसक्यो अहिले त। त्यही भएर पनि अबको यो 84को चुनावमा चाहिँ एकदम विचार गरेर दिनुहोस् है। मैले पनि जानी नजानी त दिएँ, तर अब चाहिँ त्यस्तो गल्ती गर्दिनँ। हामी पनि अलि बुझेका थिएनौँ, हामीले पनि बुझेका थिएनौँ र सबैजनाले पनि बुझिदिनु होला। अब चाहिँ यो पार्टी जुन पार्टी आए पनि त्यही हो, कुनै पनि पार्टीलाई भोट नदिने। अब यो पार्टी भन्दा त्यो पार्टी भन्दा त्यो पार्टीले गर्ला त्यो पार्टीले गर्ला भन्दा भन्दै जिन्दगी सिद्धिनु लागिसक्यो। सबैले जितेर गएपछि फर्केर आउँदैनन्, काम गर्दैनन्, अनि त्यही हो। अब चाहिँ हारै मानिसक्यो मैले पनि। हुँदैन यो भोट चाहिँ कदापि मासु भात खाए पनि खाइदिनुहोस्, जुनै पार्टीको पनि खाइदिनुहोस्, तर आफ्नो भोट अमूल्य। यो हाम्रो चालकहरू, हामी ड्राइभरहरूको जिन्दगी पनि अनौठो हुने है। न भोक न प्यास, कहाँ कतिखेर के हुन्छ भन्ने पनि थाहा नहुने क्या। किनकि समय सँगसँगै चल्दै गएर चलेर हो कि हामी पनि। गाडीको टायर घुमेको जस्तो र स्ट्रिङलाई टर्निङ घुमाए जस्तो हाम्रो जिन्दगी पनि उनीहरूसँगै रमाएर घुमिरहने क्या। हरेक जिन्दगीको पाटो पाटोमा लडिरहने हामी ड्राइभरको जिन्दगी यस्तै गरेर चलिरहने। खै के भन्नु कसलाई। जबकि कानुनै अन्धो भएपछि नेपालको कानुन के छ भनेदेखि ठुलो गाडीलाई सानो गाडीले आएर ठुलो गाडीको गल्ती छैन, सानो गाडीको गल्ती छ भने पनि सानो गाडीलाई नै तिर्नुपर्ने। जो गल्ती छ, जसको गल्ती छ उसलाई त गलत देखाउनु पर्यो नि सरकारले। सरकारी मान्छेले तिर खै किन हो, सरकारी मान्छे नै बिकिदिन्छ ती नोटमा, ती भोटमा, ती नोटमा। पहिला पहिला त ड्राइभर भनेर कति मान सम्मान गर्थे, तर एउटा बोरामा राखिएको दुई चारवटा कुहिएको आलुले त अरूलाई असर गर्छ भन्छन्। त्यही भएर पनि होला कोही कोही ड्राइभरले गरेर भन्न सकिँदैन सबै राम्रो हुन्छन् भनेर, राम्रामा पनि नराम्रो हुन्छन्। चालक गुरुजी भनेर पहिला कति मान सम्मान गर्थ्यो, कति इज्जतको तालले बोल्थ्यो। अहिले त हेर्नुहोस् त, ड्राइभर र चालकहरूलाई सहचालकलाई त झन् ए खले, ए खलासी भन्छन्। हामी चालकहरूलाई ए गुरुजी। अझै त्यो त कुरै छोडिदिउँ। सबै कोही कोही ट्राफिक, कोही सबै नराम्रो हुन्छ भन्न आँटेको होइन मैले। कोही ट्राफिक कस्तो हुन्छ भनेदेखि ठाडो बोली क्या, ओइ तैँले भनेको सुनेनस्, तेरो दिमाग छैन, मैले जे भनिरहेको छु त्यो गर्न। वाह। अनि मैले भन्छु कि सर तपाईँको बोल्ने शैली नै यस्तै हो त, जेसुकै होस् त, तँलाई के को मतलब, जे भनेको त्यो गर्न, कागजपत्रले। म आफूलाई आफूले कस्तो फिल गर्छु भनेदेखि उहाँहरू त एउटा सरकारी निकायका मान्छे हुन् नि, बोल्ने शैली, गर्ने व्यवहार सुमधुर हुनुपर्छ क्या। हो, गल्ती गरेछ उसलाई कारवाही गर्नुपर्छ, तर कि त्यसरी हच्याएर, धम्काएर, थर्काएर, असभ्य बोली बोलेर गरिने व्यवहार होइन नि त। चालकहरूको पनि इज्जत छ नि यार। त्यत्रो मान्छेलाई, त्यत्रो मान्छेको ज्यान आफ्नो हातमा लिएर हिँड्नुपर्छ, सबैलाई सकुशल बोकेर पुग्नुपर्ने गन्तव्यहरूमा पुर्याइदिनुपर्छ। कसैले नराम्रो बोल्यो भने सुमधुर आवाजमा बोलिदिनुपर्छ, कसैले नराम्रो गरेछ भने उसलाई सम्झाउनुपर्छ। त्यो हामीलाई थाहा छ। तर सरकारी निकायका मान्छेहरूलाई पनि त्यतिसम्म चाहिँ जानकारी भइदिए सुनमा सुगन्ध थपिन्थ्यो कि भन्ने मेरो आशा मात्रै हो। अरू त मैले के नै भन्नु छ र, उहाँहरू नै जान्ने हुन्छ, उहाँहरू नै बुझ्ने हुनुहुन्छ हामीहरूभन्दा। ड्राइभरहरूले त कसरी गाडी चलाउँछ हौ, आँखै नदेखी कुदाउँछ भन्छ नि, त्यो होइन। साना किन नहोस्, जीव जनावर पन्छीहरूलाई चाहिँ सकेसम्म जोगाउने प्रयास गर्छौँ हामीले। ब्रेक लाएर हुन्छ कि साइड लाएर हुन्छ कि, तर अकस्मात इमर्जेन्सी आयो भने त बचाउँदा बचाउँदै पनि ऊ डेड हुन्छ भने त, ठोकिन्छ भने त हामीले बचाउने कोसिस त गरेको हो नि। सबै चालकहरूलाई के भन्छु भनेदेखि मैले टर्निङमा कसैले पनि ओभरट्याक नगरिदिनु होला, किनकि उताबाट आइरहेको गाडी हामीले देखिएका हुँदैनौँ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। टर्निङमा चाहिँ ओभरट्याक बिम्ती कसैले नगरिदिनु होला, बाइक होस् गाडी होस्, यस्तो यस्तो टर्निङहरूमा ओभरट्याक नगरिदिनु होला।